देशको जनमत। नेपाल।
नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस लाइभ ठाउँको ठाउँ। यति बेला कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 मा छौँ। सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारको रूपमा रहेको कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर यति बेला 3 मा छौँ। यो बादी बस्तीमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिएसँगै अहिले यो क्षेत्र पनि चुनावी माहौल पूर्ण भएको छ। चुनावी सरगर्मी बढेसँगै आफ्नो मतदाताहरूलाई रिझाउनका लागि जुन उम्मेद्वारहरू घर दैलो अभियानमा रहेका छन्, यसै घर दैलो अभियानमा रहँदा जनताका माझ विभिन्न राम्रा राम्रा खालका एजेन्डाहरू यति बेला पस्किरहेका छन्, जो भोट आफ्नो मतपत्र जुन आफ्नो पक्षमा पार्नका लागि यति बेला नेताहरू उम्मेद्वारहरू लागिरहेका छन्। एकदमै प्रचार प्रसारलाई व्यापक बनाएको अवस्थामा जनताका समस्या कतिको सम्बोधन योभन्दा अगाडि गर्न सके। यो अहिले उभिएको ठाउँ हो जुन 2064 सालमा यो बस्ती बसेको थियो बादी समुदाय, जो राज्यको सधैँ पीडमा रहेको, हिजो मगन्ते मागेर खाने र गाएर जुन आफ्नो जीविकोपार्जन गर्ने एउटा समुदायले 2064 सालमा यो स्थानमा बसोबास गरेको थियो। शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार लगायतका थुप्रै अभावहरूलाई झेल्दै ठेक्दै आज 2082 सालसम्म आइरहँदा यो क्षेत्रका जनताको अवस्थामा के परिवर्तन आयो र अहिलेको निर्वाचनमा यहाँका जनताहरूले यो निर्वाचनप्रति के कस्ता खालका अपेक्षाहरू राखेका छन्, हामी बस्तीमा पुगेर केही कुराकानी गर्न खोजिरहेका छौँ। यहाँनिर जुन यो बादी समुदायले सुल्पा बनाउने कामहरू पनि गर्नुहुन्छ, यसैसम्म म कुराकानी गर्न गइरहेको छु। हजुरको नाम?
शुक्ला।
शुक्ला बादी होइन?
हजुर, शुक्ला।
ए, अनि यो के बनाइराख्नु भएको छ? यो सुल्पा बनाइराख्नु भएको छ होइन?
सुल्पा बनाइरहेको
फागुन 21 गते निर्वाचन हुँदैछ, यहाँलाई जानकारी छ कि छैन?
छ।
छ होइन?
छ।
नेताहरू घर दैलोमा आए कि आएनन्?
आएका छन्, आइरहेका छन्।
आइरहेछन्। के भन्छन् अहिलेका नेताहरूले?
अब याउनु हालो भोट दिन्छन्, याउनु हालो भोट दिन्छन्, अँ अँ भनेका छौँ हामीले। हो, त्यही हो।
मत पनि हाल्छु भनिराख्नु भएको छ।
हजुर।
जस्तो तपाईँहरूलाई हिजोका जुन जनताहरूको तपाईँहरूको माझमा हिजो पनि भोटिङ चाहिँ गर्नुभयो होला पहिला पनि होइन? अहिलेको अवस्थामा आइरहँदा जनताका लागि तपाईँहरूको लागि नेताहरूले के के गरे के गरेनन्?
त्यही हाम्रो त अब त्यही हो, घर कार्य घर त्यस्तै छन्, नेताले गरे काम हो। कोही कहीँ छन्, कोही कहीँ छन्, मुजुरी नपाएर, कोही ठाउँ ठेगान नभएर हटिया छन्, डुलिया छन्, कहीँ आएका पनि।
कतिको उत्साहित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ यो निर्वाचनबाट?
खुसी त अब खुसी छौँ, बेखुसी पनि बेखुसी छौँ।
खुसी पनि छ, यतातिर बेखुसी पनि छ। हिजोका जनता तपाईँहरूको माझमा गरेका प्रतिबद्धता पुरा गर्न सकेनन् होइन?
हजुर।
हस् हस्, हामी यस्तै कुराकानी गर्दैछौँ। हजुरको नाम?
यसलाई बन्द गर्न लगाउनु त।
हजुरको नाम भन्नु।
नमस्ते, मेरो नाम रमा बादी, म कैलाली लम्की क्षेत्र 3 नम्बर वडामा बस्छु, बलचौर बादी बस्तीकै अगुवाई हो।
तपाईँ बादी बस्तीको अगुवा पनि हुनुहुन्छ। 2064 सालमा यो बस्ती बसाउँदाखेरि पनि यहाँको अहम भूमिका थियो होइन? 64 र 82लाई हेर्दाखेरि केही परिवर्तन आयो कि आएन? देशमा थुप्रै निर्वाचन भए, तपाईँहरूको केही पुरा भयो कि भएन माग?
धेरै परिवर्तन भएको छ, किनभने भएको कुरालाई हामीले आँखा छोपेर बोल्न हुँदैन। धेरै परिवर्तन, पहिला हामी 2064 माघ 26 गते बसेको अवस्थामा हामीले साडीको पाल हालेर झोपडीमा जिन्दगी रातभरि साप किराले टोक्ने गरेर खाना गाँस पाएनौँ, बस्ने बास पाएनौँ, त्यति दुःखमा पीडामा झेलेर धेरै सङ्घर्ष गरेर यो ठाउँमा हामी बसिँदा धेरै ठाउँबाट हामीलाई यातना भयो, धेरै ठाउँबाट दुःख पीडा भयो, धेरै कुराहरू झेलेर हामी बस्यौँ। र त्यति झेलेर बस्दा बस्दै पनि आज अब 2064 को आन्दोलन पछाडिको अवस्था हेरौँ भने अहिले हामी स्वर्ग जस्तै छ। अहिले स्वर्ग जस्तै हामी किन छौँ भने सबै कुरा मान्छेमा सन्तुष्टि पनि हुँदैन, सबै कुरा पुरा पनि हुँदैन, सबै कुरा अधुरो पनि हुँदैन। अनि धेरै कुराहरू अहिले उछिटिकन हामी वादी समुदायहरू कोही पूर्व, कोही पश्चिम, कोही दक्षिण, कोही उत्तर थियौँ भने अहिले यहाँ 171 घरधुरी यो लम्कीचुवा नगरपालिकाभित्र 3 नम्बर वडामा बसेको अवस्था छ। सरकारले जग्गा दियो, लाल पूर्जा पनि दियो, एकता त्यो खुसी पनि छ।
अब एउटा खालको खुसी नै भयो। अब यो 21 गते निर्वाचन सम्पन्न हुँदैछ होइन, यो 21 गतेको निर्वाचन सम्पन्न हुँदै गर्दा तपाईँहरूका खास मुख्य मागहरू के हुन्?
हाम्रो मुख्य माग धेरै बाँकी छन् त। त्यही त मैले भन्नु खोजेको के हो भने जग्गा त दियो, यो लाल पूर्जा त दियो, त्यो लाल पूर्जा खोसेटो मात्रै छ। अब धेरै अद्यावधि गर्नु कुरा बाँकी छ। अनि अहिले तपाईँको यो अर्को सेतो काठ अव्यवस्थित वाला हाम्रा दाजुभाइ भित्रभित्र पनि रातो काठवाला जग्गा हामीले पाइसक्यौँ, लाल पूर्जा पाइसक्यौँ। सेतो काठवाला दिदीबहिनी दाजुभाइहरूले लाल पूर्जा पाउनु भएको छैन। अनि धेरै दाजुभाइ अझै पनि हाम्रा लगभग 30-35 घर जग्गा पाउनबाट वञ्चित। जग्गा पाउनबाट वञ्चित किन भयो भने उनी इन्डिया भएकै कारणले, नेपालमा रोजगारी नभएको कारणले गर्दा उहाँहरू इन्डिया हुनुभयो। हामीले पाउने बेला उहाँहरू छुट्नुभयो। धेरैको जग्गा पाउनु बाँकी छ, अनि लाल पूर्जा पाउनु पनि बाँकी छ। तपाईँको रोजगारीको कुरा छ, नालीको कुरा छ, सबै कुराहरू धेरै बाँकी छ, अधुरो छ। दोस्रो कुरा के हो भने चाहिँ अहिले तपाईँ पत्रकार साथीले के भन्न चाहन्छु, यो बस्तीमा देख्नुभयो 171को नतिजा यही हो त। 171 घरधुरी छ, तर हाम्रो दुःखको एउटा दुःखको कुरा के छ भने दाजुभाइहरू इन्डिया हुनुहुन्छ, रत्नगिरी जानुहुन्छ, 6 महिनापछि आउनुहुन्छ। उहाँहरू 6 महिनापछि छोरा मर्छन् कि छोरी मर्छन् कि श्रीमती मर्छन् कि उहाँहरूलाई थाहा हुँदैन,
नाममा चाहिँ लाल पूर्जा पनि दियो, व्यवस्थापन दियो, तर फितलो व्यवस्थापनले गर्दा यहाँको बस्ती त्यति व्यवस्थित भएको छैन,
क्लियर भएको छैन। म के भन्न चाहन्छु भने अब त्यो लाल पूर्जा दियो, त्यो लाल पूर्जा घोटी खानु पनि छैन, छोडेछ दिएछ। हाम्रो सिंह 171 घरधुरीले जहाँसम्म व्यवस्थित तरिकाले लाल पूर्जा नपाउँदासम्म हामी दुखी नै छौँ।
हस्, धन्यवाद। यति बेला अब फेरि यहाँ हुनुहुन्छ, हजुरको नाम?
मेरो नाम राधिका बादी।
राधिका बारी, तपाईँ पनि बस्तीमा हुनुहुन्छ होइन?
हजुर, लम्की चुहा 3 बलचौर।
अहिले आउने नेता उम्मेद्वारहरूलाई तपाईँले के भन्नुहुन्छ?
अहिले आउने नेता उम्मेदवारलाई के भन्न चाहन्छु भनेपछि वादीहरूको जस्तै हाम्रो सामाजिक ठाउँमा त्यति छैन, राजनीतिक उसमा पनि त्यति पहुँच छैन हाम्रो, त्यसै गरेर शिक्षाको कुरामा पनि त्यति पहुँच छैन। गनेर पनि बालबालिकाहरूले अलि उच्च शिक्षा पढेका गनेर हाम्रो औँलैले गनेर पनि यति बच्चा छन् भन्न सक्छौँ के। जस्तै गैर दलितहरूका बच्चाहरू छन् त्यति हाम्रो पढाइ लेखाइमा पनि त्यति बच्चाहरूको पहुँच छैन। जस्तै हाम्रा बच्चाहरू ब्याचलर डिग्री पढ्दाखेरि पनि हाम्रा बच्चाहरूले निःशुल्क पढ्न पाउन् के। जस्तै पढाइ
शिक्षा स्वास्थ्य नै निःशुल्क भएन यहाँहरूको होइन?
शिक्षा स्वास्थ्य पनि अब के छ भने बिमा, स्वास्थ्य बिमा छ, स्वास्थ्य बिमामा पनि स्वास्थ्य बिमा त छ तर आफ्नो दिनभरिको काम छोडेर जानुपर्छ। सरकारले के गर्नु पर्यो, स्वास्थ्य बिमा त गराएको छ तर डक्टर त्यो ठाउँमा पुगेपछि डक्टरहरू पनि छैन नि के। डक्टर त्यहाँ गइसकेपछि अब हाम्रो बादीको मात्रै समस्या होइन, त्यो पुरा नेपालीहरूको समस्या छ त्यो। किनभने त्यहाँ अस्पतालमा गएपछि के हुन्छ, हामीले एक त काम गरेर खाने, कुनै औषधि उपचार गर्दाखेरि एक दिनको कामको त्यो ज्याला मारेर हामीहरूले त्यो अस्पतालमा कुर्नुपर्छ, त्यही नभएर 2 दिन 3 दिन पनि लाग्छ क्या।
त्यो झन्झट
त्यो झन्झटबाट पनि नेपाल सरकारले त्यो व्यवस्थापन गर्नु पर्यो, अहिले
अब आउने उम्मेद्वारले त्यो चाहिँ पुरा गर्नु पर्यो।
त्यो पुरा गर्नु पर्यो। त्यसै गरी हाम्रा बादी समुदायका जस्तै पढे लेखेकालाई पनि त्यही अनुसारको जागिरको व्यवस्था गर्नु पर्यो।
हस्, धन्यवाद, धन्यवाद। हजुरको नाम?
मेरो नाउँ जिउली बादी, बलचौरमा बस्छु।
तपाईँ त हिजोको बस्तीदेखि नै तपाईँ यहीँ हुनुहुन्छ, तपाईँको अनुहार नदेखेको भए धेरै बस्ती बस्नु भएको छ, यहाँको पीडा पनि थुप्रैचोटि तपाईँले चाहिँ सामना पनि गर्नु भएको छ होइन?
हजुर।
अब उम्मेदवारहरूले आउँदाखेरि अहिलेको उहाँहरूको एजेन्डा के भन्छन्? खासै अहिले आउने नेताले के भनिरहेछन्?
अब अहिले आउने नेताहरूले त अब भनिरहेछन् होइन, भ्रमणमा त जहिले पनि पार्छन्, यो त पहिल्यैदेखि भइरहेको कुरो हो कि हामी तपाईँहरूलाई यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ, हाम्रोमा भोट हाल्नुहोस् भन्ने त कैयौँ छन्। र अब अहिले आउने जुन क्लियर गरी आउने नेताले हाम्रो भविष्यहरूलाई हेरेर होइन, जस्तो अधुरो छ हाम्रो यो गाउँघर, अब यति भोट त हाम्रो भनौँ भनेपछि 371 घरधुरीमा त भोट धेरै छ त।
त्यो भोट अनुसारले हाम्रो जुन जुन अधुरो काम छ, अधुरो हाम्रो व्यवस्था बनेको छैन, त्यो व्यवस्थालाई राम्रो गरिकन सुधार दिने र साँच्चै नै हाम्रो जो लाल पूर्जा छ, जो पूर्जा नपाएका मानिसहरूलाई त्यसमा हामीलाई त्यो कर पनि ठिक समयले अनि त्यति कर तिर्न सक्थ्यौँ भने त यो व्यवस्था, यो खास गरी सुकुम्बासीमा हामी बस्ने थिएनौँ। हामी अब कि त्यही पैसा अलिक किनेर अन्त बस्ने थियौँ, तर हामीलाई करबाट पनि अलिकति दुःख लाग्दो कुरो छ कि निःशुल्क हामीलाई हुनु पर्यो भन्दै म।
धन्यवाद, धन्यवाद। यति बेला जो महिला दिदीबहिनीहरूको कुराकानी सुनियो, यो बस्ती 2064 सालमा बसे तापनि यहाँ थुप्रै जुन शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारका सवालमा थुप्रै अझै पनि व्यवस्थापन गर्न बाँकी छ। जस्तो लाल पूर्जा त दिएको छ, त्यसको पूर्ण रूपमा दायित्व चाहिँ जुन बोध गर्नुपर्ने हो, पूर्ण रूपमा स्वामित्व दिनुपर्ने हो, त्यो नदिँदा पनि यहाँका जनताका लागि अझ विशेष समस्या सिर्जना भएको छ। यहाँनिर एकजना युवा हुनुहुन्छ, हजुरको नाम?
मेरो नाम शङ्कर नेपाली।
शङ्करजी, अब युवा स्वरोजगारका कुरा, विभिन्न खालका मिठा मिठा आश्वासनहरू पनि यति बेला बाँडिरहेका होलान्, खास के भन्छन् अहिले आउने नेताहरूले?
अब अहिले आउने नेताहरूले त भोट मलाई दिनुहोस्, तपाईँलाई हामी रोजगारमा पक्का 100% गर्छौँ भन्ने कुरो चाहिँ गरिरहेछन् अहिले।
कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
अब विश्वस्त त कहाँ विश्वस्त हुनु, हामीले त भोट त यता त कतिपय हालिसक्यौँ हामीले, त्यो त अहिले त भरोसा विश्वास भन्ने कुरो त कुनै पनि छैन। तर अब आउने पिँढी र अब आउने जनप्रतिनिधिलाई के भन्न चाहन्छु भनेपछि म पहिला सबभन्दा त हामीले हाम्रो टार्गेट के छ, हाम्रो एजेन्डा के छ त्यो बुझेर अगाडि बढ्नु पर्यो। अब भोट माग्न आउँदाखेरि हामीले गर्न सक्ने हो कि होइन त्यो सिद्धान्त बोक्नु पर्यो। अहिले युवाहरू, कतिपय युवाहरू ब्याङ्कले लोन दिँदैन, प्रायः जसो त कुनै पनि उसले समूहले ऋण दिँदैन, विशेष गरी बाध्य समुदायलाई, किन तिर्न सक्दैन भनेर। ब्याङ्कको व्यवस्था गरिदिनु पर्यो, ऋणको व्यवस्था गरिदिनु पर्यो होइन। अहिले विदेश जाने युवाहरू बहुताइरहेको छन् पैसाको लागि, कहाँबाट पैसा निकालौँ, कसरी पैसा निकालौँ, के गरौँ भनेर। अहिले आउने जनप्रतिनिधिहरू भन्छन् ल हामी हेर्छौँ 5 वर्षपछि, 5 वर्षपछि उनीहरूले हेर्ने हुन्, अनि 5 वर्षपछिको पीडा हाम्रो कसले हेरिदिन्छ? त्यही भएर मैले आउने पीडाहरू के छ भनेपछि अहिले आउने जनप्रतिनिधिहरूलाई म के भन्न चाहन्छु भने चाहिँ हाम्रो वादी समुदायलाई विशेष गरी हामी पिछडिएको दलित, दलितभन्दा दलित दबिएको हाम्रो जाति हो, यो हाम्रो जातिलाई राम्रो हेर्ने दृष्टिकोण। अहिले कुनै पनि जानुहोस्, कुनै पनि ठाउँमा जानुहोस्, वादीको एउटा पनि न लेडिज न जेन्ट्स कुनै पनि, न सरकारी अस्पतालमा जानुहोस् न स्कुलमा जानुहोस्, पोछा झाडु लगाउने सुद्धा हामीलाई काम पाउँदैनौँ। खालि आफूहरूलाई आवश्यक परेपछि मात्र हजुर युज गरे, हात जोडे, नमस्कार गरेर आए। हरेक ठाउँमा जानुहोस्, सङ्घ संस्थामा जानुहोस्, हरेक ठाउँमा जानुहोस्, चौधरी, ब्राउन, हरेक ठुलो ठुलो जातिहरूले नोकरी जबहरू पाउँछन्। हाम्रो पनि छन् यस्तै किसिमको युवाहरू छन्, बेरोजगार
तर वादीको सहभागिता कुनै ठाउँमा रोजगारमा छैन अहिलेसम्म है,
छैन, अहिलेसम्म छैन। र बाँकी रह्यो तपाईँको अहिले आउने जनप्रतिनिधिलाई के हामी के निमन्त्रणा के दिन्छु, बिन्ती प्रार्थना के गर्छु भनेपछि अब आउने जसले पनि जित्न सक्नुहुन्छ, जो पनि जानुहुन्छ, हाम्रो वादी समुदायको सवाल के छ भनेपछि जतिको पनि 171 जनाको घरधुरी छ यहाँ, घरधुरीमा कसैको घर बनेको छ, कसैको अधुरो छ, त्यो बन्न बाँकी छ। लाल पूर्जाको कुरा रह्यो, कसैले पाए त्यो लाल पूर्जालाई अत्याधिक गर्न पाएको छैन, जसको अव्यवस्थित छ उसलाई पनि सही तरिकाले सही सहुलियत मूल्य मिलाएर, बाइस समुदायले त अब साँझ बिहान मागेर छाक टार्ने मान्छे हो हामीहरू होइन। अब हामीले कर ठुलो सरकारले लगाइदिनु कसरी तिर्ने, त्योको व्यवस्था चाहिँ मिलाइदिनु पर्यो अब आउने जनप्रतिनिधिले। अनि बाँकी रह्यो एक कट्टामा बसेर हुँदैन, यो एक कट्टा त खालि घरबासको लागि भयो। अब आउने जनप्रतिनिधिले बाध्य समुदायको लागि 5 कट्टा कृषियोग्य अलग बनाइदिनु पर्यो भन्ने मेरो माग छ।
हस्, धन्यवाद, धन्यवाद। पक्कै पनि शिक्षा, स्वास्थ्य, रोजगारको सवालमा कुराकानी गरिरहँदा यो देशको एउटा पिँधमा रहेको वादी समुदाय जो अहिले यो क्षेत्रमा सञ्चालित राज्यका जो निकायहरू छन् त्यसमा एकजना पनि वादी समुदायको कर्मचारी या सामान्य चाहिँ जुन कार्यालय सहयोगीसम्म पनि नभएको कुराकानी वा युवाले गरेर जानुभएको छ। युवा स्वरोजगारका ठुला मुद्दाहरू अहिले उठाएका छन् यस क्षेत्रका उम्मेद्वारहरूले, तर ती उम्मेद्वारका आश्वासन युवा स्वरोजगारका ती खोस्टामा मात्रै सीमित रहन्छन् कि भन्ने यहाँका जनताका लागि एउटा पीडा छ। यहाँनिर चाहिँ वृद्ध एकजना दिदी पनि हुनुहुन्छ, हजुरको नाम भन्नु त?
सबैलाई नमस्कार, मेरो नाम सत्यकला वादी हो।
अब एउटा कुरा चाहिँ सबैले भनिसक्नु भएको छ होइन, यहाँ जस्तो युवा स्वरोजगारका कुरा भए होइन, एकल महिलाका सबै कुराहरू छन्, धेरै खालको कुरा छन्। अब यो वादी समुदायका लागि, यो वादी समुदायको उत्थानका लागि अहिले जो जो घर घरमा राति दिउँसो जतिखेर पनि नेताहरू पुगिरहेछन् नि होइन, भोट हालिदिनु होला भनेर गोप्य मतदानको कुरा गर्छन्, उहाँलाई के भन्नुहुन्छ यहाँले?
मलाई के भन्ने, अब त्यही त हो, सबै नेता आउँछन् अहिले त हामीलाई भोट दिनुहोस्, हामीले यो गर्छौँ ऊ गर्छौँ भन्छौँ, गर्ने कोही छैनन्। आश देखाउँछन्, आशको निराश बनाउँछन्। हाम्रा बालबच्चा बुहारी छोरी सब बाहिर कोही विदेश गएका छन्, उतै दुःख पाएका छन्, कसैले ल्याउने दौछ, एक अस्ति भर्खर धौधौसित घरमा पुगाएका छौँ। सबैभन्दा हामीलाई हाम्रा यिनी बालबच्चालाई हामीहरूलाई यही घर नेपालमै हाम्रै गाउँमा हामीलाई रोजगारी हुन चाहियो। अहिले आउने नेताहरूले हामीलाई त्यही गरिदिनु पर्यो।
धन्यवाद। दर्शकवृन्द, हामी यति बेला कैलाली निर्वाचन क्षेत्र नम्बर 2 मा छौँ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 मा जुन पालिका छन्, जानकी गाउँपालिका, लम्कीचुवा नगरपालिका, बर्दगोरिया गाउँपालिका र मोहन्याल गाउँपालिका लगाएर जुन चारवटा स्थानीय पालिकाका 26वटा वडा छन् र 26वटा वडामा 1,07,770 जुन मतदाताहरू रहेका छन्, यी मतदाता बीच अहिले उम्मेद्वारहरू मत माग्नका लागि रस्साखसी गरिरहेका छन्। कसैले कृषिका एजेन्डा लिएका छन्, कसैले आर्थिक समृद्धिका कुरा गरेका छन्, कसैले रोजगारीको ग्यारेन्टीका कुराकानी गरेका छन्, कहिले जुन युग परिवर्तनका कुरा गरेका छन्, नयाँको कुराकानी गरिरहँदा तर मतदातामा भने अझै पनि विश्वास के छैन, जुन साँच्चै हिजोका एजेन्डाहरू जनतामाझ पस्किएका थिए, हिजोका एजेन्डाहरूले जनतामाझ जुन परिवर्तन गरेन, त्यो परिवर्तन नहुँदा भने अहिलेका यी राम्रा राम्रा एजेन्डामा पनि जनताको जुन खालको समर्थन र खुसियाली देखिँदैन। अझ विशेष गरी यो वादी समुदाय पूर्व पश्चिम राजमार्गको छेउमै छ। यो बस्तीका विभिन्न पीडाहरू छन्। यो बस्तीकामा देखिराख्नु भएको लाल पूर्जा दिएको छ, तर रुखहरू छन्। वनले रुखको लागि कटानको आदेश नदिँदा प्रत्येक बर्खायाममा हावाहुरी चल्दा उनीहरूका ज्यान जुन एउटा कर्कलाको पातमा राखेर हिँड्नुपर्ने अवस्था यहाँका जनताका लागि सिर्जना भएको छ। यथाशीघ्र रूपमा यो काम पनि हुन सकेको छैन। अर्को कुरा, शुद्ध पानीको पहुँचमा पनि पुग्न सकेका छैनन्। शिक्षा रोजगारका सवालका कुराकानी उहाँहरूले पाउनु भएको छैन। यो कुराले पनि उहाँहरूलाई रात दिन पिरोलिरहेको छ र निर्वाचन आउँदा यी पुरा हुन्छन् भन्ने उहाँहरूलाई खासै त्यति विश्वस्त पनि छैनन्। आदरणीय दर्शक महानुभावहरू, हामी कैलालीका विभिन्न ठाउँका निर्वाचन सम्बन्धी चुनावी सरगर्मीका विषयमा हामीले बारम्बार हाम्रो इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ मार्फत यस्ता गतिविधिहरू हामीले सम्प्रेषण गरिरहेका छौँ। निर्वाचन सम्बन्धी ताजा जानकारी र सम्पूर्ण उम्मेद्वारहरूको जनताको एकदमै निष्पक्ष आवाजका लागि हाम्रो एबी न्युज खबर हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली
बजेटको लागि।
निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस।